हेलो साथीभाइहरू, आज फेरि म नयाँ भिडियो लिएर आएको छु। तपाईँहरू चाहिँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ एकदम मेरो भिडियो हेर्नु होला ल। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नुको लागि। देश विदेश जहाँ भाइ बहिनीहरू दिदीहरू जहाँ जो हुनुहुन्छ, जो जो मेरो च्यानलमा गर्नुभएको छैन होइन सब्सक्राइब, उहाँहरूले चाहिँ गरिदिनु होला। जो जो गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। यस्तै गरेर मेरो भिडियो हेर्नु होला। आज चाहिँ म पकाउँदैछु, भात पाकिसक्यो होइन, दाल पनि मैले उबालेर राखेको छोडेको छु पकाएर। अब दाल चाहिँ झान्छु होइन, मुसुरीको दालमा नि तपाईँहरूले पाँचफोरन र प्याज झानेर उ गर्नु कि कति मिठो हुन्छ। म त पाँचफोरन र प्याजै हाल्छु। अनि आज चाहिँ पकाउन आँटेको मैले अन्डा कसा, हाम्रो बङ्गालीमा कसा भन्छ क्या, डिम कसा, डिम भन्छौँ हामी अन्डालाई। अनि त्यही अन्डा कसा। अब धेरै तपाईँहरूले त धेरै करी खानुभयो, अन्डा करी करी खानुभयो होला। मैले चाहिँ आज अन्डा कसा बनाउँदैछु, हेर्दै गर्नु होला म कसरी बनाउँदैछु, खालि हेर्नु ल। अन्डा कसामा मैले यसमा प्याज, जिरा, खोर्सानीको धुलो, जिराको धुलो फेरि म हाल्छु कि भुटेको जिरा हुन्छ मेरो, काँचो जिरा होइन। अनि लसुन, अदुवा, गोलमरिच यसमा पिसेको होइन मैले। अनि यही चाहिँ हाल्छु। अनि अहिले दाल झानेर अनि प्याज र आलु भुट्छु पहिला, हेर्दै गर्नु ल। म दाल झानिहालौँ। कस्तो गरम छ यहाँ बाफरे, फेरि हल्ला छ, फेरि एकदम हुरी बतास आउँछ अरे, खै उहाँ डर पनि लाग्छ। ওই দেড় ছেলেও কইতেছিল 70-75 বেগে আসবে ওখানেও ফোর হুইলারে। কোনখানে ওরা? আন্দামান নিকোবর।
ওখানে তো আসবে, ওখানে তো আসার জায়গা তো।
আরে বা, ওখানে তো আসে, এখানে তো নদী সাগর,
হুম, ওখানে আসারই জায়গা তো।
ডরও লাগে। ও तेल तातिसकेको छ, पाँचफोरन हालेको है मैले, यो पाँचफोरन हालेर अनि प्याज हाल्छु। ओह गरम बाफ। म त धेरै जसो दाल झान्दाखेरि नि मैले यस्तै गरेर झान्छु। मलाई अल्छी लाग्छ कराईमा खनाउ गर, यस्तै गरेर मिठो छिटो पनि मिठो पनि। कहिलेकाहीँ एकदम फुर्ती छ भने अनि कराईमा गर्छु, नभए त म त यस्तै हालिदिन्छु, पेटमा गएर मिठो हुन्छ। अब यो अन्डालाई भुट्ने। अहिले नि बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ बाबु, बाहिर जाऊ, बाहिर जाऊ, छोना जाऊ, बाहिर जाऊ एकदम। गरम, हे भगवान्, কি सुरु করে দিচ্ছে ভগবান মা দুর্গা। अहिले এরকম গরম কোনো বার দুর্গা পূজাতে এত গরম নাই ছিল, অত না। এবার কি হবে ভগবান। म धेरै रातो गर्दिनँ कि, यस्तै पार्छु म। तपाईँहरू चाहिँ रातो मनपर्छ भने रातै गर्न सक्नुहुन्छ होइन, म चाहिँ यत्तिकै राख्छु। अनि हिजो जुन मैले खसीको मासु मैले कुकरमा पकाएँ नि, मैले साँधेर, तपाईँको मैले बिर्सेँ तपाईँहरूलाई भन्ने होइन, मेरो त दाँत छैन कि, त्यही भएर मैले कुकरमा पकाएँ होइन। तपाईँहरूले कराहीमा पनि पकाउन सक्नुहुन्छ, मिठो हुन्छ कराहीमा पनि। अनि मेरो दाँत नभएर चाहिँ गल्नुको लागि मैले कुकरमा जिरा हालेँ मैले। तपाईँहरू सोच्नुहुन्छ उसमा प्रेसर कुकरमै पकाउनु पर्छ कि भनेर, होइन, मैले पकाएको हो। आलु हालिदिएँ,
बुढो मान्छेको लागि त्यही हो,
मिठो त मिठो भएको थियो, कस्तो मिठो।
बुढाबुढीको लागि त प्रेसर कुकरमा दिनै पर्छ किन
अहिले चाहिँ म त बाब्रे मसला हाल्नु बित्तिकै उतारिदिन्थेँ, त्यस्तो मासु खान्थेँ म काँचो काँचो। अहिले हेर्नु न, मलाई एकदम गलाएर खानु सक्छु। भगवान्ले के गरेर मलाई चाहिँ यति छिटो जात्रै गयो मेरो। त्यही मैले आज भनिदिएको, मैले हिजो भन्नै बिर्सेँ तपाईँहरूलाई। तपाईँहरूले कराहीमा पनि पकाउन सक्नुहुन्छ। यसै गरेर यो आलु पहिला जिरा गरेर यो प्याज पनि हाल्नुपर्छ, आलुसँगै प्याज पनि भुटिन्छ। जिरा फोरन हाल्नु अनि आलु हाल्नु, अनि त्यहाँबाट अनि प्याज हालिदिनु, अनि दुईवटालाई पुरा मजाले भुट्नु क्या, भुटेर अनि मसला हाल्नु, त्यसलाई पुरा भुट्नु। भुट्दा भुट्दै आधी गलिसक्छ आलु, यो गल्छ एकदम भुट्दा भुट्दै।
যেমন
नुन थोरै हाल्ने, किन सुक्खा हुन्छ नि त, त्यही भएर। मसला हालिसकेँ, हर्दी पनि यसैमा छ। बास्ना कस्तो आयो? बास्ना कस्तो आयो? राम्रो आयो।
সেন্ট ছেড়েছে, সেন্ট ছড়ে,
बङ्गला बोलेपछि बुझ्दैन नि त,
সেন্ট ছড়ে।
बङ्गालीमै बोल्नु। मेरो भाइहरू बाहिर छ, बहिनीहरू बाहिर छ, उनीहरू बुझ्दैन बङ्गला, त्यही भएर नेपालीमा बुझाइदिनु। তাল রান্না করতে এরকমভাবে শুকনা করে।
দাদু ভাই দিদিমণিहरू দেশ বিদেশে বসনে যারা থাকেন তারা আমাদেরটা সাবস্ক্রাইব করে দিন। আর আমাদের সাবস্ক্রাইব করলে আপনাদের যত ভিডিও 280-র উপরে আছে ভিডিও দেখতে পাবেন সব ভিডিও।
সাবস্ক্রাইব করলে সব এসে যাবে। মা চ্যানেল এ করে টাইপ করে সাবস্ক্রাইব করে দেবেন, সব ভিডিও আসবে আপনাদের এসে মোবাইলে। আমরা যত ছাড়ি
मेरो मा च्यानलबाट गरिदिनु है, तपाईँहरूलाई धेरै धेरै हुन्छ, धन्यवाद दिन्छु म। खालि मेरो सब्सक्राइब चाहिँ गरिदिनु र लाइक के अरे सेयर चाहिँ गर्नु होला आफ्नो साथीहरूसँग। मेरो सब्सक्राइब चाहिँ एकदम पटापट पटापट गरेर गरिदिनु ल।
बस त्यति नै, सब्सक्राइब गरिदिनुहोस्, पुग्छ हामीलाई।
त्यति नै भन्छु म तपाईँलाई, पैसा लाग्दैन नि त, त्यति हेल्प गर्नु है मेरो लागि।
सबैलाई सेयर गरिदिनुहोस्।
यस्तै गरेर सपोर्ट गर्नु मलाई। के गर्नु अब, हाम्रो यस्तै छ, दुःख गरेर हेर्नु न पसिना पसिना आइरहेछ तपाईँहरूलाई देखाउनको लागि।
देश विदेशमा बस्ने दिदीभाइ, दिदीबहिनीहरू, दाजुभाइ सबैलाई शुभ दसैँ उपलक्ष्यमा शुभकामना व्यक्त गर्दैछु।
अनि आजको षष्ठी हो, षष्ठीको विजय शुभकामना म पनि भन्न बिर्सेछु। आज षष्ठी पूजा हो, सुरु भयो आजदेखि। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है षष्ठीको। थोरै पानी हाल्छु है मैले, के गर्नु यो गर्मीले दिमाग राम्रो छैन, यो गर्मीले हालत खराब छ।
बडा दसैँ, लक्ष्मी पूजा, काली पूजा, छठ पूजाको उपलक्ष्य तपाईँहरूलाई धेरै धेरै अग्रिम दिन्छ।
बडा दसैँको शुभकामना। ए अग्रिम अग्रिम दिइसकेँ है तपाईँहरूलाई, अग्रिम दिइसकेको छ। ल मैले अन्डा पनि हालिदिएँ होइन, अन्डा पनि म गर्दै गर्छु, यसमा हुँदै गर्छ। अलिक आगो अलिक कम गर्छु किन त्यो आलुलाई मजाले पकाउनु पर्छ। तपाईँको अङ्कलले नि अग्रिम तपाईँहरूलाई शुभेच्छा दियो है दसैँको लागि, के अरे दीपावलीको अनि छठको लागि सबै यसमा
छठ पूजा, लक्ष्मी दशहराको 3 दिनपछि लक्ष्मी पूजा हुन्छ, गोदावरी त्यसको पनि
ऊ हो कोजागरी लक्ष्मी, कोजागरी लक्ष्मी पूजा हाम्रो बङ्गालीमा गर्छ क्या पूर्णिमाको दिन। ए नेपालीहरूले पनि गर्छ नि, सबले गर्छ चौघरी।
सबैलाई धेरै धेरै। त्यो गोदावरी पूजा गर्नेहरू कस्तो छ नि, त्यो गोदावरी गोदावरी जसको खेतीबारी पहिला त सबैको खेतीबारी थियो, तिनीहरू सबैले गर्थे।
गोजागोरी होइन कोजागोरी, कोजागोरी हो। जसको जसको धानहरू उब्जाउ हुन्छ नि उनीहरूले नै गर्छ क्या यो।
खेतीबारीवालालाई त्यो पूर्णिमाको पूजा चाहिँ मेन हो उनीहरूको। हाम्रो पनि थिए।
ल हामी बुढाबुढीको मुख हेर्नु है, जो जो बाहिर बस्नु भएको छ हाम्रो देशमा, हाम्रो नेपालमा नेपाली भाइहरू बहिनीहरू, विदेशमा बस्ने भाइ बहिनीहरूलाई मैले सबै अनुरोध गर्दैछु, मेरो लागि त्यति गरिदिनु होला।
सब्सक्राइब गरिदिनुहोस्, अरू केही पर्दैन हामीलाई।
अरू केही चाहिँदैन, केही चाहिँदैन, तपाईँहरूलाई पैसा पनि लाग्दैन, त्यति गर्नु है। मलाई चाहिँ 1000 पुऱ्याइदिनु सब्सक्राइब, केही सब्सक्राइबको लागि मेरो पुरा भएको छैन, खालि त्यही मात्रै बाँकी छ पुरा हुने। त्यति चाहिँ हेल्प गर्ने मेरो लागि।
मा च्यानल टाइप गरेर सब्सक्राइब गर्नुहोस् त कति आउँछ आउँदैन सबै थाहा भइहाल्छ तपाईँहरूलाई, सबै देखाउँछ।
मा च्यानल हो मेरो, मा च्यानल हो, च्यानलको नाम।
280 माथि भइसकेको छ भिडियो।
म विराटनगरबाट बोल्दैछु। धेरै भइसकेको छ मेरो भिडियो, सब्सक्राइब चाहिँ भएको छैन पुरा। के गर्नु, कसैको किस्मतमा छिटो हुन्छ, कसैको किस्मतमा ढिलो हुन्छ। अब त्यही त भन्नु पऱ्यो नि त, के गर्नु, अब मेरो किस्मतमै ढिलै छ नि। आलु पनि पाकिसकेको छ, आलु पनि पाकिसकेको छ। गरम मसला हाल्छु होइन, गरम मसला हालेर अनि निकालिदिन्छु तरकारी। सेम मासु जस्तै हुन्छ यो। एकचोटि ट्राई गर्नु, पकाएर खाएर अनि मलाई कमेन्टमा भन्नु होला ल कस्तो भएछ। कमेन्टमा चाहिँ एकदम भन्नु है, नराम्रो भएपछि पनि राम्रो भएपछि पनि मलाई चाहिँ कमेन्ट गरेर भन्नु होला। अलिकति यो चलाउँछु किन गरम मसला हालेको होइन, यसको सेन्ट हुन्छ। भइहाल्छ तरकारी। हेर्नु है यस्तो भएछ सुक्खा, यसलाई हामी भन्छौँ डिम करी, बङ्गालीमा डिम भन्छौँ होइन, डिम करी भन्छ। तपाईँहरूलाई चाहिँ अन्डा कसा, ए करी होइन है कसा, हामी डिम कसा, करीमा चाहिँ अलिक हुन्छ ग्रेभी टाइपको।
करी त झोल हुन्छ।
यो डिम कसा भयो, यो सुक्खा भयो नि त, यो कसा मसला कसाको जस्तै भुटेको जस्तै भयो। यस्तो भएछ मेरो यो अन्डा कसा। अब यो टमाटर पोल्छु एउटा अचारको लागि, अनि मेरो पाकिसक्छ नि। कस्तो गर्मी, गर्मीले केही राम्रो लाग्दैन। अब अलिकति जान्छु उता मन्दिरमा जहाँ पूजा हुँदैछ, हेर्नु जाने हो त्यहाँ। बाफ्रे गर्मी खाइरहेको। ल अब मेरो यो अन्डा कसा कस्तो भयो होइन, तपाईँहरूले चाहिँ एकचोटि ट्राई गर्नु होला अनि मलाई भन्नु ल। ट्राई गरेर अवश्य ट्राई गर्नु नि मिठो, तपाईँहरूले ट्राई गरेर अनि मात्रै मलाई भन्नु, मिठो भयो कि मिठो भएन, त्यति चाहिँ मलाई चाहिँ भनिदिनु होला कमेन्टमा ल। आजको लागि यति नै हो, अब अर्को भिडियोमा भेट हुन्छ। ओहो
दाजुभाइ दिदीबहिनीहरू हामीलाई बस एउटा के छ भने सब्सक्राइब गरिदिनुहोस्, देश विदेशमा जो जो छन् तिनीहरू।
यस्तो हालत छ, गरिदिनु है गरिदिनु। तपाईँहरूलाई धेरै धेरै गर्दैछ खालि यही दुःखको लागि। नभए पहिला राम्रो हुँदा त हामीलाई बिस्तारै बिस्तारै बढ्दा पनि केही हुँदैन थियो, अहिले त केही काम पनि गर्न सक्नुहुन्न। अब त्यही भिडियोकै आशमा अब हेरौँ के हुन्छ।